हेलो दर्शकवृन्द, आज चाहिँ हामी एउटा नयाँ भ्लग लिएर आएको छौँ। यो भ्लग चाहिँ मबाट नजिकै रहेको यो हटिया बजार, यो केर्खा बजार भन्छ। यो शनिबार शनिबार लाग्ने शनिश्चरे बजार स्टाइलको हैन। शनिबार चाहिँ यहाँ एकदमै ठुलो हटिया बजार लाग्छ, एकदमै सस्तो बजार हैन। सब्जीहरूदेखि कपडादेखि लगायत सम्पूर्ण खाद्यान्न, लत्ता कपडा, फलफुलहरू चाहिँ पाउने यो हटिया बजारमा आज तपाईहरुलाई घुमाउँदैछु। हेर्नुहोस् के के पाउँछ यहाँनेरि। अहिले हटिया लाग्न सुरु भइरहेको छ। अहिले दिनको लगभग 1 बजेको छ। अब यहाँको बजार भनेको चाहिँ बेलुका पख गएर चाहिँ 5, 6, 7 बजीसम्म चाहिँ एकदम मस्त चल्ने बजार हो यो। यहाँनेरि एकदम सस्तो सस्तो अहिलेको अवस्थामा पनि 200-300 मा एकदम नयाँ नयाँ कपडाहरू हैन, घर बस्दा लाउने कपडाहरू पनि पाउँछ यो ठाउँमा। एकदमै राम्रो राम्रो चिजहरू पनि पाउँछ। हेरौँ कस्तो कस्तो रहेछ, हामी पनि यहाँ हेर्दैछौँ के के पाउँदो रहेछ। धेरैलाई थाहा होला यो केर्खा बजार चाहिँ। यहाँ दालहरू राखिएको रहेछ, दालहरू कपडाहरू लाग्दैछ, सुरु हुँदैछ अहिले। साउनको महिना हो यो हैन। साउनको महिनामा चुराहरू मेहेन्दीहरू, तर एकदम घाम छ है अहिले, दिउँसोको मात्रै घाम छ। तर एकछिनमा पक्का पनि यहाँनेरि पानी पर्छ जस्तो भइराखेको छ। घाम चिरिक्क लागेर पानी चाहिँ पक्कै पनि पर्छ होला। एकदम गर्मी छ नि, हम्किँदै बसिराख्नु भएको छ। जुत्ता चप्पल पसलहरू, कपडा पसल, कपडाहरू चाहिँ एकदम। यो चाहिँ केर्खा बजारदेखि थोरै दक्षिणपट्टि लाग्छ। यो एउटा खुल्ला चौरमा लाग्छ यो हटिया बजार। यस आलुहरू, सब्जी, प्याज, लसुन, बन्दाकोपी फिजाएर ग्राहकहरूलाई पर्खिराख्नु भएको छ। मान्छेहरू खरिद पनि गरिराखेका छन्।
यता सब्जी पसल, निगुरो पसल,
यहाँ निगुरो रहेछ।
यता चाहिँ पुरै सस्तो मस्त टमाटर, यता चाहिँ फ्रुट फलफुल पसल। हेलो, यता चाहिँ यहाँ घुगी पसल जस्तो देखिरहेको छ पुरै। अनि यताको घुङ्गी यो चाहिँ यता माछा पसलमा भिड।
यसमा त उयो हुन्छ होइन,
सिपी होइन यो,
यसमा मोती हुन्छ होइन भित्र, त्यो मोती जस्तो हुने त होइन नि हो, हुँदैन हो।
सिपी घुङ्गी।
अब यो पनि खाने नै हो, यो त मोती हुन्छ जस्तो लाग्छ जस्तो लाग्छ। अब यो त पहिला फुटाउने खुर्पिनी होइन यो?
अर्को पसल, खाजा पसल, ल पक्र।
यता सिद्रा पसल चाहिँ लास्ट बनाउँदैछ
विभिन्न प्रकारका पसलहरू रहेछन् यहाँनिर।
यता फलफुल पसल, त्यो पुरै सिद्रा पसल लास्ट बनाइदिइरहेको।
सिपीको पसल पनि देखियो, घुङ्गी, सिपी, यो सिद्राको पसल, यता माछाको पसल, माछाहरू बिक्री भइरहेको छ।
माछा पसल यतापट्टि साइडमा छ नि त, त्यही भएर।
फेरि सस्तो हुन्छ
ए
टमाटरहरू 50 रुपियाँ किलो यो।
2 किलो 100। अनि
एकदमै माहौल गर्मी छ।
यसरी मार्केटिङ हान्नु भने त
पहाडे काँक्राहरू,
2 किलो 100, 2 किलो 100।
तर एकदम सस्तो पर्छ है यो, एकदम सस्तो बजार हो यो।
है त अब चाहिँ अलिअलि भिड लाग्न थालेछ। यता आँप
आँपहरू यहाँ एकदमै मालदा आँपहरू राखेका छन्
जामुन रहेछ।
अहिलेको पसल आएको होला,
बिक्रीको लागि।
आइहाल्यो अहिलेको पसल त्यहाँ पाउँछ क्या अहिले लुगा।
ए
यहाँ च्याउ बेच्दै हुनुहुन्छ, यहाँ च्याउ, डल्ले च्याउ।
च्याउ च्याउ
यहाँनिर जस्तो कपडा पनि मात्र 150 मा। तर पानी पर्यो है, पानी पर्यो गाइस, पानी पर्यो, एकदम मस्त पानी पर्यो। यहाँनिर चाहिँ यो तिरपल थामेर बस्नुपर्ने अवस्था आयो। यहाँनिर मस्त पानी परिरहेको छ। अघि भर्खर घाम लागिरहेको थियो, अहिले एकदमै पानी परेको अवस्था छ। मान्छेलाई तिरपलले पानीलाई नथाम्ला जस्तो अवस्था छ। यहाँ छोपेर बस्नुभएको छ सबैजना। यसरी पानी एकदमै जताततै पानी भयो। म चाहिँ हनुमान पोजले पोज दिएर यहाँ माथि तिरपल थामेर बसिरहेको छु।
पुरा माना क्यारेको गरेर
अहिले भर्खरसम्म एकदम घाम लागिरहेको थियो, अहिले फेरि मस्त पानी आएर यहाँनिर बगौला झैँ अवस्था आएको छ।
पानी परेर केर्खा बजार छ होला।
तर धन्न तिरपलहरू लगाएको भएर त्यति साह्रो गाह्रो चाहिँ भएको छैन। धेरैजनाले यहाँ कपडाहरू प्याक गर्दै हुनुहुन्छ यहाँनिर, एकदम पानी हावासहित आएको भएर।
पुरै पक्रेर बसिरहनु छ।
म चाहिँ तिरपल हनुमान पोजमा थामेर बसिरहेको छु।
पौडी खेल्दै खेल्दै पौडी खेल्दै खेल्दै।
पानी त वाउ छ। पानी आयो, पानी पानी।
धान रोप्ने ठाउँ पनि आयो।
हामी चाहिँ अब हटिया बजार सकेर घुमेर फर्कियौँ।